नमस्ते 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 सम्पूर्ण भाइ बहिनीहरूलाई। आज फेरि हामी आइसकेका छौँ तपाईहरूमाझ फेरि नयाँ भिडियोको साथमा। तपाईहरूले कृपया हेरेर साथ दिनुहोला र तपाईहरूले आफूले सिक्ने, जान्ने र अनि अरूलाई सिकाउन सक्नुहुनेछ है त। अब हामी लागौँ आज चाहिँ के हो भन्ने कुरा तपाईहरूले चाहिँ थाहा भइसक्यो होला। आज चाहिँ हामीले जनावरहरू पढ्छौँ। जनावरहरूमा फेरि घरपालुवा जनावर र जङ्गली जनावरहरू पर्छ है त। अनि ल अब आज हामी चाहिँ सबै जनावरहरूको बारेमा सुरुमा जानकारी लिनेछौँ। सबै जनावरहरू भनेको चाहिँ घरपालुवा अनि जङ्गली जनावरहरू मिलेर चाहिँ सबै जनावरहरू बनेको हुन्छ, जसमा गोही, भालु, बिरालो, गाई, मृग, कुकुर, गधा, हात्ती, बाख्रा, घोडा, चितुवा, सिंह, गोरु, पान्डा, सुँगुर, गैंडा, भेडा, बाघ, कछुवा, खरायो, चौरी गाई, भैँसी। यति चाहिँ के हो त सबै जनावरहरूभित्र पर्छ है त। अब हामीले चाहिँ के पढ्छौँ त घरपालुवा जनावर मात्रै पढ्छौँ है त। घरपालुवा जनावर भनेको चाहिँ के हो त घरमा पाल्ने जनावरहरू हो है त। घरमा पाल्ने जनावरहरू के के पर्दो रहेछ त तपाईहरूलाई थोरै जानकारी है त। घरमा पाल्ने जनावरहरूमा खरायो, चौरी गाई, भैँसी, त्यसपछि बिरालो, त्यसपछि बाख्रा, त्यसपछि भेडा, चेङ्रा, गाई, त्यसपछि गोरु आदि पर्छ है त। अनि जङ्गली जनावरहरूमा फेरि बाघ, कछुवा, खरायो, अनि सिंह, गैंडा, हात्ती, जिराफ, जेब्रा आदि चाहिँ के पर्छ त जङ्गली जनावरहरू अन्तर्गत पर्छ है। ल तपाईहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कृपया हेरेर साथ दिन नभुल्नुहोला है त। आजलाई यति मात्रै है त। बाई।